आज यो साइली एल्बमको लन्च भर्खर भइरहेछ। लन्चभन्दा अगाडि नै अब लाखौँ श्रोता दर्शकहरूको नजरमा यो गीत परिसकेको छ, तपाईँहरूले पढिसक्नु भएको छ। सुरुमा सबैभन्दा पहिला कस्तो लागिरहेछ? म गायकज्यूबाट सुन्छु।
हजुर, एकदम अब ओभरवेल्मिङ। अब यसको बारेमा चाहिँ मसँग इनफ वर्ड नै छैन कि thanks भन्नको लागि होइन। अब त्यो त अब specially thanks to Kaliprasad Baskota, he is the real hero and creator. उहाँको शब्द र सङ्गीतले गर्दाखेरि आज मैले आफ्नो पनि नाम कमाउनुमा पाएको छु। यो सबै क्रेडिट कालीप्रसाद बास्कोटालाई दिँदै मेरो चाहिँ सबभन्दा दर्शक श्रोता जसले भ्युवरहरू मेरो सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु। एकदम नै खुसी छौँ हाम्रो कम्पनी प्लस म, हामी सबै इन्टायर टिम सबैजना एकदम नै खुसी छौँ हामीहरू।
जस्तै अब यो जिएच इन्टरटेनमेन्टबाट प्रस्तुति भनेर जो साइली एल्बम निकालेको छ, सबैभन्दा पहिला चाहिँ जिएच इन्टरटेनमेन्ट भन्नाले अब गौरव र हेमन्तको नामबाट हो कि अथवा के हो, यसको बारेमा अलिकति थोरै जानकारी गराइदिनु गौरव।
होइन, यो चाहिँ अफकोर्स के अरे जिएच भन्ने बित्तिकै गौरव र हेमन्त नै हो होइन। तर यसमा नाम उ गर्दाखेरि मात्रै हामी दुईजनाको नाम आएको, तर यसमा चाहिँ मैले अघि नै पनि प्रोग्राममा पनि भनेको थिएँ होइन, हाम्रो पार्टनरहरू सन्दीप विश्वकर्मा अनि त्यसपछि डाक्टर समीर राणा, भीम थापा उहाँहरू पनि हुनुहुन्छ होइन। सो आज दुईजना चाहिँ उपस्थित हुनुहुन्न यहाँ। सो त्यो भएको हुनाले अफकोर्स नाम त्यही चाहिँ त्यही नै हो, जिएच भनेपछि गौरव र हेमन्त नै हो नाम चाहिँ।
यो साइली गीतमा साइलाको भूमिकामा निर्वाह गर्नुभएको छ होइन, एकदमै अभिनय हेर्दा पनि एकदमै सबैलाई रुवाउने खालको अभिनय। हुन त चलचित्रमा पनि मेनका र गौरवको जोडीलाई थुप्रै चलचित्रमा मन पराइसकेका छन् दर्शकहरूले र गीतमा पनि उत्तिकै रूपमा छाप छोड्न सफल भयो होइन। वास्तवमा परिवारमा चाहिँ तपाईँ के हो, जेठो माइलो साइलो के हो खास?
म परिवारमा चाहिँ म जेठो नै हो होइन। तर अघि नै हेमन्तले भने जस्तै फर्स्ट अफ अल चाहिँ अब हामी दुईजनाको तर्फबाट र मेरो तर्फबाट पनि कालीप्रसाद बास्कोटालाई धन्यवाद भन्न चाहन्छु। फर्स्ट उहाँले सुरुवात गर्नुभएको होइन, त्यसपछि हेमन्तले गीत गाए, उहाँको कम्पोजिसन त्यति नै मिठो थियो, त्यसमाथि हेमन्तको स्वर त्यति नै मिठो, र म त थर्ड पार्टमा आउँछु नि त, मैले त्यसमा एक्ट गरेँ र मान्छेहरूले यति मन पराइदिनु भयो कि हामीले सोचेका पनि थिएनौँ यस्तो हुन्छ होला भनेर। र सबै यो दर्शकहरूको माया र सपोर्ट हो। म त्यो फर्स्ट चाहिँ दर्शकहरूलाई thank you so much भन्न चाहन्छु।
हेमन्तजी, जस्तै अब तपाईँको चाहिँ भन्नुहोस् न त, परिवारमा के हुनुहुन्छ तपाईँ, जेठो माइलो साइलो कान्छो अथवा के हो?
म चाहिँ माइलो हुँ, तर दिदी र दाई गर्दाखेरि साइलो नै पर्छु, तर भाइपट्टिमा माइलो, ओभरअल चाहिँ साइलो हो। हजुर साइलो हो। त्यसले गर्दाखेरि चाहिँ अब गौरवले भने जस्तै गौरवले को इनपुट यो गीतदेखि नै छ म्युजिक भिडियोसम्म। He is one of the best actor हाम्रो कन्ट्रीमा। ऊ भनेको एकदम नै राम्रो माझेको एक्टर हो। म्युजिक भिडियो हामीले बनायौँ, तर किन म्युजिक भिडियो बन्यो, गीत त्यो गीत बन्यो, आज यत्रो संसारले गुनगुनाइरहेको छ। आज मोर देन 5 मिलियन्स मान्छेहरूले त्योभन्दा पनि बढीले हेरिसक्नुभयो होइन, तर चाहिँ सुनिसक्नुभयो। त्यसमा चाहिँ गौरव पहाडीको एक्टिङ, उसको अभिनय र प्लस हाम्रो मेनका प्रधान दुईजनालाई चाहिँ स्पेसल thanks भन्न चाहन्छु फेरि पनि।
जस्तै अब परिवारमा हरेक परिवारमा जेठा र जेठी भनेको चाहिँ अलिकति जिम्मेवार हुन्छन् रे, ठुलो हुन्छन् रे भन्छन्, अनि कान्छा र कान्छी चाहिँ परिवारको मायालु हुन्छन् भन्छन्। यो साइला साइलीहरू चाहिँ अलिकति परिवारबाट पनि अलिकति बिलौना खेप्नु परेको अवस्था भन्ने जुन नेपाली परिवारमा, नेपाली परम्परा समाजमा चाहिँ अहिले पनि त्यो कुरा जीवित रहेछन् होइन, कतिपय सुन्न पाउँछौँ हामी। अनि यो गीत ठ्याक्कै यही बेला यो साइली नै भनेर गीत ल्याउनुको अर्थ जेठी भनेर ल्याएको भए अथवा कान्छी भनेर ल्याएको भए के हुन्थ्यो, अथवा कसरी संजोग जुड्न गयो साइलीमा?
बेस्ट पार्ट भनेको शब्द चयनमा चाहिँ मिठास पनि हुनुपर्छ। तपाईँको सुन जेठी जेठी राम्रो सुन्छ सुन्दैन, सुन कान्छी हो त्यो पनि सुन्दैन, शब्द चयन हो। र प्लस अघि नै बाबुराम दाले माइली यो पनि हुन सक्थ्यो होला राइट, तर चाहिँ दुइटामा साइली किन भएको भनेको जहिले पनि धेरै परिवारमा जब जेठी माइली साइली भनेपछि अब काइली र कान्छी पनि हुन्छ अथवा कान्छी हुन्छ होइन। यो चार धेरै परिवारमा चाहिँ अलिकति धेरै इग्नोर गरिएको उमा चाहिँ माइली र साइली पर्छ भन्ने कुरा हो। र साइली प्रचलनमा आइरहेको शब्द पनि हो, जसले चाहिँ मान्छेहरूले लिएर ए के छ साइला के छ काइला भनेर आउँछन् होइन। सो यो शब्द चयन पनि फिट गर्यो, अनि त्यसले गर्दाखेरि चाहिँ गीतमा चाहिँ यो शब्द राखेको हो साइली।
अब जस्तै तपाईँलाई अर्को एउटा प्रश्न, अब मेनकाजीसँग अभिनय गर्दाखेरि चलचित्रमा जति तपाईँले कमेन्ट राम्रा कमेन्टहरू पाउनु भएको थियो होइन, यो गीत हेरिसकेपछि अब त्यो जुन कमेन्टमा पनि त्यही कुराहरू छ, एकदमै म्याच भएको छ जोडी भन्ने कुरा आएछ होइन। अब फेरि अब तपाईँको होम प्रोडक्सनबाट भन्न लागेको अर्को चलचित्रमा पनि फेरि यही जोडी दर्शकमा जाँदैछ होइन। अब यो कमेन्ट आउँदा लगातार मेनकासँग जोडिएर यो कमेन्ट आइरहँदा मेनकाप्रति चाहिँ तपाईँको के छ धारणा? अब
होइन यस्तो मलाई यो
तपाईँकै लागि अब चलचित्र क्षेत्रमा तपाईँकै जोडी बन्नको लागि पो कतै मेनका भएको हो कि जस्तो कहिले काहीँ फिल हुन्छ?
होइन त्यस्तो होइन, मेनकाले अरू पनि धेरै फिल्महरू गरेर आएको छ होइन, मैले पनि छुट्टै गरेर आएको छु। अनि यस्तो म यसमा चाहिँ के भन्न चाहन्छु चाहिँ मेनुका प्रधान भनेको सी is brilliant actress के हुन्छ नि। सो एउटा राम्रो कलाकारसँग मैले पनि काम गरेँ भने मेरो पनि राम्रो हुन्छ। जस्तो नर्मली मेरो विचारमा के भन्छ एक्टिङ भनेको गिभ एन्ड टेकको हुन्छ कि होइन। मैले यताबाट राम्रो एक्सन दिएछु नि, उता त्यस्तै राम्रो एक्टर छ भने उता राम्रो रियाक्सन आउँछ। सो त्यो भएको हुनाले मात्रै हो मलाई त्यही भयो। अनि त्यसपछि मेनकासँग धेरै काम पनि गरियो होइन, एउटा कम्फर्ट लेभल छ कि हुन्छ नि काम गर्दाखेरि हामी एकअर्कालाई कुनै पनि सिन गर्दाखेरि अब त्यो डाइलग पनि छैन भने पनि मेनकाले मलाई तँ यस्तो भन् भनेर भन्छ, या म अनि त्यसपछि म यस्तो भन्छु भनेर हुन्छ, या मैले भन्छु मेनकालाई हुन्छ नि। सो एउटा कम्फर्ट लेभल भइसक्यो र अनि अफकोर्स मान्छेहरूले पनि मन पराइदिइराख्नु भएको छ होइन, त्यसैले पनि रिपिट भइरह्यो। र अर्को कुरा चाहिँ यो साइलीमा चाहिँ भनौँ न के अरे त्यो मेनका र मेरो ऊ राम्रो छ या भनौँ न त्यस्तो भनेर या मेनकासँग मेरो साथी हो भनेर त्यो भनेर ल्याए होइन कि इभन लाइक हेमन्त राना पनि ऊ पनि मेनकाको ह्युज फ्यान हो। र हामीले यो गीतमा फिमेल एक्टर्समा कसलाई लिने भन्दाखेरि चाहिँ हामी दुईजनाको मुखबाट मेनकै भनेर आएको कि कुनै त्यो सँगै भने हामीले।
सँगै आएको
सो त्यो हुनाले एउटा हाम्रो ऱ्यापो पनि छ होइन, मान्छेले मन पराइदिइराख्नुपर्छ। सो why not Maneka नै लिएर काम गरौँ भनेर मेनकासँग।
फर्स्ट टाइम कोरियोग्राफी पनि गर्नुभयो तपाईँले, आफैले कोरियोग्राफी डाइरेक्सन गर्नुभयो होइन। अब आफैले गाएकोमा आफैले कोरियोग्राफी गर्नु आफै पनि खेल्नुभयो होइन। अनि हिजो लैजा जति हिट थियो, लैजा पनि एक किसिमले एकदमै हिट गीत र तर जति हिट भए पनि तपाईँलाई दर्शकहरूको सामु यही चाहिँ हो है हेमन्त भन्ने चाहिँ अझ कम चाहिँ चिनिन्थ्यो त्यति बेला। गीत हिट मान्छे अलिक कम चिनिन्थ्यो, तर यो गीतले चाहिँ गीत सँगसँगै मान्छेलाई पनि चिनाएको छ होइन। उहिले र अहिलेको फरकमा भिन्नतामा के पाउनुभयो अथवा लैजा र शैलीमा के भिन्नता पाउनुभयो यो सँगसँगै?
सोसियल मिडिया, त्यो चाहिँ फरक हो। त्यति बेला 2010मा सोसियल मिडियाको कमी थियो, युट्युब धेरै कम्ती चलाइन्थ्यो, फेसबुकहरूको भर्खर भर्खर लहर आइरहेको थियो। अहिले बेला सोसियल मिडिया एकदम नै एक्टिभ छ, टेलिभिजन्सहरू रेडियोहरू सबै एक्टिभ छन्। सो हामीले कुनै पनि राम्रो चिज दियो भने पनि त्यति बेला डेलिभर गर्न जानेनौँ भने त्यो चिज चाहिँ राइट टाइममा पुग्थेन, किनकि टेलिभिजन र रेडियो बाहेक हामीसँग कुनै अरू अल्टरनेटिभ वे नै थिएन। र अहिले यति बेला चाहिँ we have YouTube, Facebook, whatever होइन, त्यो चिजबाटै अब हाम्रो चाहिँ भइरहेको हुन्छ राम्रो। सो गर्दाखेरि अहिलेको टाइम अनुसार चाहिँ टोटल अलिकति मिडिया र डिजिटल सिस्टमको टोटल्ली यो फर्मेट नै चेन्ज भइसक्यो। त्यसले गर्दाखेरि चाहिँ I think the best part is social media हो जस्तो लाग्छ। फरक चाहिँ त्यही नै हो। त्यति बेला पनि त्यो गीतले 7वटा नेसनल अवार्ड पाएको थियो। अब अहिले पनि मान्छेले यो गीतलाई एकदम मन पराइराख्नु भएको छ, तर त्यति बेला सोसियल मिडिया त्यति एक्टिभ हुन्थेन। I think त्यो चाहिँ डिफ्रेन्सेस हो जस्तो लाग्छ मलाई।
अब गौरव पहाडीलाई दर्शकहरूले चाहिँ अब के भनेर चिन्ने त? अब मेनका प्रधानको बोयफ्रेन्ड भनेर चिन्ने अथवा गौरव पहाडी साइला भनेर चिन्ने, अब के कुन उपनामले चिनिएला? अथवा यो गीतपछि त पक्कै पनि कतिपयले जिस्काइसकेको होला अवस्था होला साइला साइला भनेर होइन, कि कस्तो कुन नामले चिन्न सकिन्छ त?
अनि त्यो मेनका प्रधानको बोयफ्रेन्ड भनेर त हुँदैन होइन हामीहरू।
अब गाजलुमा पनि रुचाइयो नि एक किसिमले होइन, अब अरू चलचित्रमा पनि रुचाइयो, अब यसमा पनि त्यही देखियो। अब कति म्याच भएको जोडी भन्ने छ सबैजना, अब मेनकाको बोयफ्रेन्ड है भनेर चिनिने हो कि कतिपयले, अथवा कतिपयले ए होइन यो साइलीको साइला हो भनेर चिनिने हो कि के अथवा के?
होइन, मैले भन्छ किन मेरो एउटा जुन मेरो पहिलो चलचित्र मन्जरीमा जुन मलाई एउटा त्यो फोरी केटा भनेर थियो होइन, त्यो चाहिँ अहिले आएर चाहिँ म साइला दाई भएको छु भनौँ न।
त्यो which is good, किनभने तपाईँको एउटा फर्मेटमै जिन्दगीभरि काम एउटै नाममा कमाइराख्ने कि त्यो डिफ्रेन्ट डिफ्रेन्ट कि अब उसले अहिले रेभोल्युसन ल्यायो नि त होइन।
एक्ज्याक्टली।
सो
सो अनि खुसी लाग्छ अहिले बाटोमा हिँड्दा पनि काहीँमा या गाडीमा ट्राभल गर्दा मान्छेले यसो देख्नु ओ साइला दाई भनेर बोलाउँछन् होइन, खुसी लाग्छ। यो अब यो सबै श्रेय चाहिँ अब हेमन्तलाई नै दिनुपर्छ भनौँ न। उसले अब गीत गायो अनि त्यसपछि अब भिडियोमा आउनु भनेर मलाई उ गऱ्यो होइन।
हामी सबैलाई
सो अब काली प्रसाद बास्कोटालाई, हेमन्तलाई, मेरो सबै टिमलाई thank you so much भन्न चाहन्छु। आजको मलाई यो टाइममा आएर मतलब हुन्छ नि मान्छेहरूको त्यो खुसी लाग्छ। एज अ कलाकार भएपछि कमाउने भने त्यही हो, मान्छे नै कमाउने हो होइन। सो त्यो भइसकेपछि लाइक अहिले कहीँ म गयो भने कुनै फङ्सनमा गयो भने मान्छेहरू फोटो खिच्न आउने, ओ साइला दाइ आयो, साइला दाइ आयो भन्ने होइन। It's feel good, खुसी लाग्छ।
अब साइलीमा 8वटा गीत समावेश छ, साइली मात्रै अहिले एकदमै चर्चामा छ, अरू गीत आउनै बाँकी छ होइन। अब राम्रो गीत निकालेपछि त्यसको सजाय पनि भोग्नुपर्ने हुन्छ होइन, राम्रो गीत निकालेपछि किनभने चुनौती हुन्छ। अब यो गीत निकालिसकेपछि अर्को गीतमा मान्छेले एक्सपेक्टेसन राखेको हुन्छ, होइन, हेमन्त राना राम्रो गीत गाउने मान्छे हो है, लैजा पनि थियो, साइली पनि छ, अब यस्तो आउन सक्छ है भन्ने खालको जो एक्सपेक्टेसन राख्छ दर्शकहरूले, श्रोताहरूले, त्यसलाई क्याच गर्न सकेन भने फेरि तपाईँप्रति चुनौती थप्न जान सक्छ, अथवा अब गीत गर्नलाई तपाईँलाई समय नहुन पनि सक्छ, किनभने यति राम्रो गीत ल्याउनु भएको छ, अब त उत्सव महोत्सवदेखि देश विदेश धाउनुपर्ने अवस्था पनि बाध्यता छ। के छ सोच, अब समयलाई कसरी लिएर जानुहुन्छ सँगसँगै?
तपाईँले एकदम नै राम्रो क्वेसन्स गर्नुभयो, मलाई साह्रै नै राम्रो क्वेसन लाग्यो। यो एक्चुअली के हुन्छ भने हरेक गीतको आफ्नो वजन हुन्छ, आफ्नै किसिमको जनर हुन्छ। आज अब त्यो गीतले त्यहीलाई प्रतिनिधित्व गरेको हुन्छ। लभ सङ जस्तो अहिले हामीले सोसियल इस्युजलाई गीत बनायौँ र त्यसमा लभ पनि थियो, माया प्रेम बिछोड र प्लस कन्ट्रीको सिचुएसन सबै चिजहरूलाई चाहिँ गरेको थियौँ। अब नेक्स्ट सङ मेरो चाहिँ रमाइलो हुनसक्छ कि जस्ट फर त्यसलाई चाहिँ सोसियल इस्युसँग जोड्नु भएन, साइली जस्तो भएन भन्लान्, अफकोर्स भन्छन्, हेर्नुहोस् त्यो चुनौती नै हो। तर नेक्स्ट सङ हाम्रो टोटली इन्टरटेनमेन्ट मात्रै हुन्छ, मान्छेहरू नाच्छन्, रमाइलो गरून्, खुसी हुन्। त्यसपछि हाम्रो चाहिँ अलिकति ट्रेजेडिक सङ हुन्छ, त्यसपछि हाम्रो अलिकति पप टाइपको सङहरू हुन्छ, अलिअलि आरएनबी टच हुन्छ। तर त्यो जनरमा मैले कति जस्टिफाई गरेँ कि गरेन भन्ने मलाई इम्पोर्टेन्ट हो। तर अब गीत सेम त कहिले पनि हुँदैन नि, न लैजारे जस्तो साइली छ, न साइली जस्तो लैजारे, न त साइली जस्तो अर्को गीत आउँछ, कहिले पनि आउँदैन हजुर। त्यो अब आयो भने त सेम गीत भइहाल्यो, फेरि त्यही गीतबाट इन्फ्लुएन्स भएछ त्यो भन्छन्। त्यसले गर्दाखेरि I think होइन, the next song मान्छेहरूले भनेको जस्तै एक्सपेक्टेसन गर्ला नगर्ला सेकेन्डरी थिङ्स, तर त्यो जनरलाई मैले जज गरेँ कि जजमेन्ट मैले राम्रो दिएँ कि दिएन, अथवा त्यो गीतलाई मैले आफ्नो सम्पूर्ण अब मैले त्यो जनरमा मैले चाहिँ पूर्णता पाएँ कि पाएन, अथवा त्यो कुरा चाहिँ इम्पोर्टेन्ट लाग्छ जस्तो लाग्छ।
गौरव पहाडी अर्थात् अबको साइला, अहिलेको साइला, हिट साइला, अब गीतमा यो खालको जीवन्त अभिनय हेरिसकेपछि तपाईँको होम प्रोडक्सनको चलचित्र छिट्टै हुँदैछ। चलचित्रभन्दा अगाडि किन ग्याप बस्नु, दर्शकहरूसम्म चाहिँ गीत मार्फत पनि जाउँ भनेर आउनुभएको होला सायद, र हिट पनि हुनुभयो। फेरि यो गीतले एक किसिमको फेरि अर्को तहल्का पिटिदियो। अब फिल्ममा अझ चुनौती हुन्छ तपाईँलाई, किनभने गीतमा यति हेरिसकेपछि फिल्ममा पनि त अब तपाईँले केही गर्नुपर्छ होइन। के छ तयारी, कस्तो भइरहेछ चलचित्रको चाहिँ जानकारी?
होइन, यस्तो लाइक बिङ एन एक्टर अहिले आएर मान्छेले यो साइला मन पराइदिए होइन। सो त्यो भन्नाले एज एन एक्टर भइसकेपछि मैले अर्को कुरामा के भन्न चाहन्छु, म यो फ्री भएर भिडियो गरौँ भनेर मैले गरेँ होइन, यो मलाई गर्न मन लागेर र हेमन्त र हामी कुरा गरेर हामीले आफ्नै कम्पनी बनाएको हुनाले मैले गरेँ हो होइन। अर्को कुरा बिङ एन एक्टर हरेक प्रोजेक्ट नेक्स्ट नेक्स्ट प्रोजेक्ट हुँदै गएपछि आफूले त्यो एक्टर भइसक्यो त्यो आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट दिन सक्नुपर्छ कि सधैँ एउटै नै गरिराख्यो त्यो भइरह्यो भने त मजा आउँदैन नि त होइन। अब म केही वर्ष अगाडिसम्म फोहोरी केटा थिएँ होला, अहिले म साइला भएको छु होइन। अब त्यसो अब नेक्स्ट अब जेठा होला या के होला होइन, के होला, अब मैले कुनै अब नेगेटिभ रोल गरौँला।
नेक्स्ट अर्को होला।
सो मलाई चाहिँ हिरो हुनु छैन, मलाई स्टार हुनु छैन, मलाई कलाकार हुनु छ, म एक्टर हो म होइन। सो त्यो भइसकेपछि म नेगेटिभ पनि गर्छु, फोहोरी केटा पनि गर्छु, साइला पनि गर्छु होइन, हिरोइनहरूसँग रोमान्स पनि गरौँला होइन, गीतसित पनि रुखको वरिपरि गरेर नाचौँला पनि। सो सबै प्रकारको गर्छु। र मेरो अब नेक्स्ट होम प्रोडक्सनको लागि चाहिँ म तपाईँहरूलाई एउटा जानकारी दिइहालौँ। अहिलेको लागि चाहिँ मैले त्यो होम प्रोडक्सनको अलिकति मैले पोस्टपोन गरेको छु, केही अलिकति सिचुएसन मिलेन हुन्छ नि, अलिकति देशको उसले गर्दा अलिकति हामीलाई जुन चिज हामीलाई उपलब्ध गराउँछु भनेर भनेको थियो त्यो उपलब्ध हुन सकेन, त्यसले गर्दा चाहिँ अहिले मैले पोस्टपोन गरेको छु। र अहिले म चाहिँ यस्तो जिएचबाटै हाम्रो हेमन्त र मेरो प्रोडक्सनबाट हामीले सुन अब छिटै नै हामीले अब फेरि अर्को कुनै प्रोग्राम गरेर अनाउन्समेन्ट गर्नेछौँ होइन। मुभीको प्लान लगभग लगभग भइसकेको छ, त्यो भयो एउटा। अनि अर्को फेरि अनि अब साइली मुभी पनि गर्ने तर्खर भइरहेको छ भनौँ न, जस्तो आज मैले अनाउन्समेन्ट पनि गरेँ होइन। सो अहिले चाहिँ म यतातिर नै व्यस्त छु भनौँ।
भनेपछि साइली मुभीमा साइलीको क्यारेक्टर पक्कै पनि मेन कार्य, यसमा 100% कसैको कुनै छैन, विमत छैन।
हजुरहरू त्यसमा त साइला र साइली म र मेन गाने हुन्छ मलाई।
हजुर, के अरे अब यो जिएच इन्टरटेनमेन्टसँगै तपाईँहरूको दोस्ती सुरु पनि भएको छ होइन। भनिन्छ चलचित्र क्षेत्रमा दोस्ती जोड्नु र तोड्नु ठुलो कुरा होइन, तर यो जोडी तपाईँहरूको यो पहिलो यो जुन साइलीबाट नै एक किसिमको यस्तो सम्बन्ध मजबुर भएको छ, यो दर्शकहरूलाई देखाइराख्न भए पनि तपाईँहरू अब त्यो मजबुरतालाई चाहिँ अझै कायम राख्नुपर्छ जस्तो मलाई लाग्छ। र सँगसँगै फ्लोरमा फिल्म पनि लाँदै हुनुहुन्छ दुवैजना मिलेर भने अब तपाईँकोबाट चाहिँ अब गौरवजीलाई तपाईँ लक्षित गरेर गौरवजीको बारेमा केही राम्रा कुराहरू प्रसङ्गहरू कोट्याउनु पर्दा के के पर्न जान्छ?
Gaurav is very understanding guy. हामी प्रोफेसनल्ली एकदम नै स्ट्रिक्टली प्रोफेसनल छौँ होइन, तर गौरव हरेक कुरा बुझ्ने मान्छे हो क्या। यो होइन यो होइन भनेपछि उसले बुझ्छ, यो हो यो भनेपछि उसले बुझ्छ, उसलाई लाग्यो भने उसले आफ्नो पनि भन्छ। सो प्रोफेसनल्ली र यो दुईवटा profession and then private life हाम्रो we are very different. प्रोफेसनमा हामीहरू चाहिँ एकदम प्रोफेसनल छौँ, बिजनेस हो होइन। अनि नेक्स्ट यो कम्पनीलाई माथि पुर्याउनु छ, हामीहरूले ल्याएको एउटा बिउ गाडेको लागि ठुलो उमार्नु छ, त्यो हाम्रो सबभन्दा ठुलो दायित्व हो। त्यसपछि हाम्रो फ्रेन्डसिप भनेको त छँदैछ, त्यो त यो प्रोफेसनल रहोस् नरहोस् what ever it is, तर चाहिँ फ्रेन्डसिप will be हुन्छ नि मर्दासम्म, I think बुढो हुँदासम्म। सो तपाईँहरूले भोलि पर्सि मिडियामा यसो यसो त्यो केही पनि सुन्नु पर्दैन होइन, त्यो के हुँदा पनि हुँदैन। We are best friends, त्यो छँदैछ, भयो भने ठिक छ, प्रोफेसनल कुरा मिल्यो भने मिलेन भने पनि केही पनि छैन। तर हामीहरू चाहिँ इन्डस्ट्रीको लागि काम गर्न आएको मान्छे हो र त्यो मध्ये हामीले चाहिँ अलिकति आफ्नो चाहिँ इनपुट के दिन सक्छौँ, that's it, त्यति नै हो अहिलेको लागि चाहिँ।
अब चलचित्र साइली भन्दै गर्दाखेरि यही गीतलाई तपाईँले चलचित्रमा पनि राख्नुहुन्छ या अब नामलाई क्याच गरेपछि गीतलाई पनि क्याच गर्दा अझ प्लस नै होला होइन? स्टोरी पनि अझ गीतले जे देखाउन खोजेको हो कि त्यही आउने हो कि अथवा के छ?
होइन, अब होपफुली अब त्यो हामीले अब त्यो अब स्टोरी गर्दाखेरि अब त्यो हाम्रो जुन अहिलेको गीत छ साइली होइन, त्यो फिट हुन्छ भने why not होइन, भइसकेको छ, यस्तो राम्रो भएको छ, राख्न पनि सकिन्छ। तर अनि त्यो भन्न सकिन्न अब कथा अब यही जुन भिडियोमा जुन कथा देखाइएको छ अब त्यस्तै मोस्टली अब त्यस्तै नै हुन्छ कि त्यसलाई नै गर्नै पऱ्यो भनौँ न। मान्छेहरूको जुन माया पाएको छौँ त्यही भिडियोको जस्तै नै हुन्छ होला स्टोरी पनि।
भनेपछि चलचित्र साइलीको एउटा गीतलाई साइली एल्बममा पनि समावेश गरियो अथवा साइली एल्बमबाट चलचित्र साइली भन्ने भयो भन्दा यो एकअर्कामा परिपूरक हुने जस्तो कि?
होइन, यो अब चलचित्रमा यो गर्ने भन्दा पनि साइली एल्बम भिडियोले गर्दा पनि चलचित्र हामी बनाउन अलिकति हामीलाई आँट आएको भनौँ न। हामीले सोचे त हामीले पहिला नै थियौँ, भिडियो बनाउने बेलामा हामीले सोचेका थियौँ, तर यो प्रकारको माया र सपोर्ट पाइन्छ भन्ने हामीले सोचेका थियौँ र यो भइसकेपछि अब चाहिँ डेफिनेटली अब चाहिँ बनाउनु पर्ने हुन्छ भन्ने हिसाबमा।
अब एक शब्दमा मेनका प्रधानलाई सम्झिँदाखेरि तपाईँ के भन्नुहुन्छ?
मेनका मेरो एकदम मिल्ने साथी हो र आजको हाम्रो यो प्रोग्राममा चाहिँ हामीले मेनकालाई अति नै मिस गऱ्यौँ, मेनका र कालीप्रसाद बास्कोटालाई होइन एकदम मिस गऱ्यौँ र मेनकाको हाँसो मिस गरिरहेको छु म।
मेनकालाई मिस गर्दाखेरि सी is very अहिलेको बेला अहिले एकदम नै राम्रो मान्छे हो अनि एकदम नै फ्लाइङ एउटा बर्ड हुन्छ नि, चरा जस्तो, उड्ने चरा जस्तो हो। सो त्यसलाई मिस गर्दाखेरि ए I think उसको हाँसो र बेला बेला त्यो पिटिराख्ने बानी हुन्छ नि, हो त्यो दुईवटा चिज चाहिँ मिस गरिरहेको छु। Thank you so much sir.
हस्, thank you so much.
Thank you.